अब भरतपुर महानगरपालिकाको सडकपेटी र सार्वजनिक स्थलहरूमा कसैले पनि भोकै र नाङ्गै रहनु नपर्ने भएको छ। विगत 6 वर्षदेखि मानवसेवा आश्रमले विभिन्न कारणबाट सडकपेटी र सार्वजनिक स्थलहरूमा भोकै र नाङ्गै असहाय, बेसहारा, अशक्त, मनोरोगी भएर कष्टपूर्ण जीवनयापन गर्न विवश रहेका मानवहरूको उद्धार, उपचार, पालन पोषण, पारिवारिक पुनर्मिलन लगायतका कार्यहरू सञ्चालन गर्दै आइरहेको थियो। सहयोगापेक्षी सडक मानवरहित महानगरपालिका घोषणा हुने भएको छ। भाद्र 24 गते सोमबार भरतपुर महानगरपालिकाले सहयोगापेक्षी सडक मानवरहित महानगर घोषणा विषयक अन्तर्क्रिया कार्यक्रम समेत सम्पन्न गरेको छ।
यो मानव सेवा आश्रमको अहिले चाहिँ नेपालभरि नै लगभग विस्तार भइरहेको यो चाहिँ इस्युलाई भरतपुरमा कसरी पूर्ण सफल गराउने भन्ने विषयमा केन्द्रित रहेर रामजी सरले प्रस्तुति राख्नुहुनेछ र लगभग हामी 4 बजेतिर 4:30मा हाम्रो चाहिँ विषयहरू सम्पन्न गर्नेछौँ।
मानवसेवा आश्रमले सहजीकरण गरेको उक्त कार्यक्रममा महानगरपालिकाका जनप्रतिनिधि, कर्मचारी तथा सम्बन्धित सरोकारवाला निकायहरूको प्रमुख एवं प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
अब हामी जाउँ सहयोगापेक्षीका केही प्रतिनिधि प्रश्नहरू। हामी विगत 7 वर्षदेखि यस्ता सहयोगापेक्षी सडक मानवहरूसँग निरन्तर उठबस गर्दै आइराखेका छौँ। उनीहरूले हामीहरूका बीचमा राखेका केही भावनाहरू मैले उहाँहरूको प्रतिनिधि भएर राख्दैछु। ती व्यक्तिहरूले के भन्छन्? संविधानमा भएका मौलिक अधिकारहरू के हाम्रा लागि होइनन्? प्रश्न गर्छन्। सरकार मेरो त भक्तमा घरै थिएन, अब के मेरो घर बन्दैन भन्छ। अनि हामीलाई सडकमै छाडेर कसरी बन्छ समृद्ध नेपाल, खुसी नेपाली? सहयोगापेक्षीहरूको प्रश्न हो यो। हामीलाई सडकमै छाडेर कसरी बन्छ समृद्ध नेपाल, खुसी नेपाली? मान्छे मार्ने अपराधीलाई सम्म पाल्ने दयालु सरकारले कसरी हामीलाई भोकै बस्न दिन मिल्छ? मान्छे मार्ने अपराधीलाई समेत खान दिने हाम्रो दयालु सरकार हामीलाई भोकै मर्न दिन मिल्छ? प्रश्न गर्छ। अनि जनगणना गर्ने किन जनगणना गर्ने मान्छेहरू हामी कहाँ किन आउँदैनन्? के हामी जनता होइनौँ? यस्ता मान्छेहरूको लगत सरकारले राख्नु पर्दैन? अनि बरु हामीलाई पनि जेलमा नै पठाइदेऊ, कम्तीमा बिहान बेलुका खाना र सुत्ने ठाउँ त पाइन्छ। यस्ता मान्छेहरूको भावना मैले यहाँको बिचमा राखेको छु।
अन्तर्क्रिया कार्यक्रमले सम्भव भएसम्म दशैं अगाडि नत्र दशैं लगतै भरतपुर महानगरपालिकालाई सहयोगापेक्षी सडक मानव रहित महानगरपालिका घोषणा गर्ने नितो गरेको छ।
स्मार्ट सिटी बनाउनको लागि पनि यो महत्त्वपूर्ण भूमिका हो, किनभने बेसहारा मानवहरूका सडकमा हामीले यो सडक मानव बेसहारा मानव रहितको महानगर घोषणा यो अत्यन्तै एउटा सुन्दर पक्ष हो। हामीले अघि नै धेरै त्यो वृत्तचित्रहरू टेलिफिल्महरूबाट पनि देखिसकेका छौँ कि बिचरा ती चेहराहरू यो राष्ट्रको जनता तपाईँ हामी सडक मानवहरू आज त्यो अवस्था हुँदै गर्दा पक्कै पनि उहाँहरूको पनि धेरै हामीप्रतिको एउटा आशा भरोसा उहाँहरूसँग छ।
वास्तवमा सरकारले गर्नुपर्ने, राज्यले गर्नुपर्ने काम सामाजिक संस्थाहरू, विभिन्न सामाजिक अभियन्ताहरूले असाध्यै सक्रियतापूर्वक गर्नुभएको छ। त्यसका लागि म भरतपुर महानगरपालिकाको तर्फबाट मानव सेवा आश्रम परिवारमा हार्दिक आभार र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। सहयोगापेक्षी सडक मानव रहित महानगरपालिका बनाउने सन्दर्भमा पनि हामी मानव सेवा आश्रमका साथीहरूसँग धेरै पटक हामी छलफलहरू गरेका छौँ, औपचारिक अनौपचारिक छलफलहरू गरेका छौँ। उहाँहरू धेरै अगाडि नै महानगरपालिकासँग यो चाहिँ ल महानगरपालिका र हामी चितवन मानव सेवा आश्रम संयुक्त हिसाबले यो मानव के अरे सडक अपेक्ष मानव मुक्त के अरे सडक मानव रहित महानगरपालिका बनाउनका लागि चाहिँ महानगरपालिका र हामी आश्रम मानव सेवा आश्रम संयुक्त हिसाबले जाउँ, अगाडि बढौँ। अब अन्यत्र जस्तो गोर्खाको मकवानपुरको पनि उहाँले सबै उदाहरणहरू हाम्रो सामु राख्नुभएको थियो। हामी त्यो गर्न हामी इच्छुक पनि हौँ, हामी सहमत पनि छौँ, त्यो आवश्यक पनि छ। महानगरपालिका देशैभरि अन्य जिल्लाहरू कतिपय जिल्लाहरू भए तर सिङ्गो महानगरपालिका मुक्त गर्ने, यो पनि महानगरपालिका भरतपुरबाटै सुरुवात गरौँ भन्ने उहाँहरूको पनि तीव्र चाहना, हाम्रो पनि एकदम त्यसमा एकदम अब त्यो आग्रह छ।
सडक मानव व्यवस्थापन एवं मानवता प्रवर्धनका लागि मानवसेवा आश्रम।